तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा हो। अब हाम्रो चाहिँ छिमेकी मुलुक भारत, यो चाहिँ जुन हाम्रो चाहिँ अब सम्बन्धको बारेमा यो चाहिँ हाम्रो अब यो खास गरेर यो धार्मिक सांस्कृतिक पक्षबाट मात्र नभइकन यो राजनीतिक क्षेत्रमा पनि यो चाहिँ हाम्रो चाहिँ सम्बन्ध रहेको कुरा तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा हो। अब नेपालको र भारतको खास गरेर मेजोरिटी चाहिँ यो चाहिँ हिन्दू नै भएको कारणले गर्दाखेरि हिन्दूहरूको र त्यति मात्रै नभइकन यो बुद्धिज्मको पनि अब गौतम बुद्ध लुम्बिनीमा जन्मियो, पछि गएर चाहिँ उहाँले चाहिँ यो चाहिँ जुन प्रवचन गर्दाखेरि ज्ञान प्राप्त गरिसकेपछि उहाँले चाहिँ गयादेखि लिएर यो चाहिँ सारनाथमा गएर जुन प्रवचन उहाँले चाहिँ गर्नुभएको कारणले गर्दाखेरि बुद्धिज्मको पनि हाम्रो चाहिँ यो चाहिँ नेपाल र भारतको धर्मको आधारमा हेर्ने हो भने हिन्दू र बुद्धिज्मको पनि त्यत्तिकै महत्त्व चाहिँ भएको कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। र त्यति मात्रै नभइकन अब चाहिँ तपाईँ हामी सबैको यो चाहिँ सबैले चाहिँ थाहा भएकै कुरा हो कि हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि मेट्रिमोनियल भन्छ नि, बिहाबारी पनि यो चाहिँ भारत र नेपालको धेरै अगाडिदेखि नै अब त्यसमा चाहिँ अब हामीहरूले चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ भएको फ्याक्टलाई चाहिँ हामी चाहिँ स्वीकारेर अझ यसलाई चाहिँ राम्रो सम्बन्ध बढाउनुको लागि गर्नुपर्ने कामहरूमा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लागेको छ।